हेर्नु नि यहाँ ढुङ्गा कस्तो दामीवाला, यो के भन्नु यसलाई, सँगै पनि बस्न सक्थ्यो नि, किनभने यिनीहरू छुट्टै छुट्टै बस्छ थाहा, एउटा यता एउटा यता एउटा, किन थाहा, किन थाहा। त्यसै यो बर्को बोट छ त, यो गाउँको एकदम डराउने जग्गा हो कि यो चाहिँ। यहाँ चाहिँ अब भूतहरू आउन सक्छ भन्ने छ, यहाँ एकदम कालो अन्धकार छ। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै छु। गोठाला आएको छु, टक्क ढुङ्गाको चुचुरोमा बसेर ओ यता यस्तो मजाले चलिरहेको छु बाख्रा चाहिँ, हावा खाँदै बसिरहेको छु अहिले चाहिँ। अनि त्यही हो, यहाँतिर चाहिँ ढुङ्गै ढुङ्गा, प्वालै प्वाल छ। हेर्नु नि, यहीँ छ प्वाल, त्यहीँ प्वाल छ, यतातिर हेर्नु ठुल्ठुलो ढुङ्गा छ। अनि तपाईँलाई म खतरा एउटा गुफा देखाइदिन्छु होइन, गुफा चाहिँ दामीवाला छ, छिरेरै देखाइदिन्छु, यस्तो दामी छ गुफा चाहिँ। अब यहाँनिर चाहिँ त्यो ठुलो ठुलो सर्पहरूदेखि लिएर नाग नगिनाहरू त्यो हुन्छ नि, दुम्सी हुन्छ नि, दुलोभित्र पस्ने, यस्तो गुफातिर बस्ने दुम्सी चमेरोहरूदेखि लिएर तिनीहरू त्यहाँ यहाँ केही पनि आउँदैन। यहाँ कस्तो मजाले खप्टेर बसेको कि ढुङ्गा, हेर्नु न, हेर्नु नि, यो अलिकति किरिक्क हल्लियो भने त नि स्वाइँ हुँदैन त, कस्तो मजाले हड्डिराखे हेर्नु त। यो भुइँचालो आउँदाखेरि नि यो नभत्क्या कि यहीँ चर्किराखे, सलक्के चर्केको, यो फुट्यो भने त गराम गुरुम सबै आउँछ यहाँ, यति अड्डिरह। अनि यहाँ चाहिँ धेरै बेर बस्नु हुँदैन, एकदम खतरा छ। यहाँ मुनि पनि दुलो छ। त्यही हो कुराकानी चाहिँ। अनि घाम लाग्न थाल्यो कि बब्बालवाला चाहिँ यतापट्टि लिक्क पऱ्यो कि, कमालको चिज छ है, कमाल भन्दा नि अब हेर्नु नि यहाँ ढुङ्गा कस्तो दामीवाला, यो के भन्नु यसलाई, यस्तो दामी छ होइन। यहाँ प्वाल छ, यो के प्वाल हो मलाई थाहा छैन, कसको ए कसको रे के अरे खुट्टा हेर्नु कसको खुट्टा जस्तै छ कि, यो चिज चाहिँ खुट्टा जस्तै छ कि, ट्याक्क लाएर ठाउँ दामी छ नि त रिट्स। यहाँ नि मान्छे खुट्टा जस्तै छ यहाँ। युट्युबमा भिडियो नहाल चाहिँ 2 दिन भयो, अनि अब त्यो 2 दिन चाहिँ मैले भिडियो हालेन मानौँ होइन। यहाँ चाहिँ सब पुरै ढुङ्गै ढुङ्गा छ क्या, यता हेऱ्यो भने ढुङ्गा, उता हेऱ्यो भने ढुङ्गा, यहाँ प्वाल भएको ढुङ्गा। गाउँले भएपछि यस्तो झाडी त नर्मल कुरा हो। बाटो झ्याप्पै छ, यसरी चाहिँ खुल्ला ठाउँमा यसरी निस्किनु पर्छ होइन। टक्लाएर यहाँबाट गुल्ट्यो भने चाहिँ लगभग रोकिँदैन नि होला, सिधै तल हो, रोक्यौँ त्यहाँनिर हो, नत्र भने सिधा तल हो। त्यही हो। यो चाहिँ यतातिर बसिरहेको छ। अनि तपाईँलाई म त्यो बाहेक अर्को नि राम्रो चिज, अलिक खतरा चिज देखाइदिन्छु। कमालको रुख छ कि यहाँनिर एउटा होइन, ट्याक लगाएर ट्याक। यो हेर्नु नि, यो कहाँनिर उम्रे, यो ढुङ्गाको बिचमा उम्रेर यस्तो भएर यस्तो भएको छ कि रुख चाहिँ, टक्क मजाले बस्ने ठाउँ छ कि, यस्तो मजाले टक्क पुरा मान्छेहरू सुत्ने ठाउँ छ यहाँ त। सुत्ने त के भनौँ अब, यसरी चाहिँ यत्तिको चाहिँ बस्ने व्यवस्था छ कि यहाँ, ट्याक लगाएर आयो, यत्तिको चाहिँ छ कि प्राकृतिक कुर्सी भनिन्छ यसलाई चाहिँ। यो चरा चाहिँ के चरा भने मलाई थाहा छैन, तर एकैमा बसिरहेको छ कि कस्तो दामी भयो। यत्तिको चाहिँ हावा चल्नुपर्छ कि हो नि त, दामी चल्छ हावा त, सिरिरी हावा चल्दै। ए यता फेरि के गर्छ यहाँ, ए कस्तो राम्रो है।
मागालाडले गएको।
बबाल छ ठाउँ चाहिँ। बाख्रा चराएर आएर अहिले चाहिँ म मास्तिर जाँदैछु। सो मास्तिर जाँदैछु, अर्को मास्तिर जाँदैछु। उयो गौँथली छ त, यो गौँथली यिनीहरू सँगै पनि बस्न सक्थ्यो नि, किनभने यिनीहरू छुट्टै छुट्टै बस्छ थाहा, एउटा यता एउटा यता एउटा, किन थाहा, किन थाहा। त्यसै। सो हाम्रो चाहिँ अहिले ट्रेनिङ गरेर सकिसकेको छ। ब्याकग्राउन्ड म्युजिक जस्तै बजिरहेको छ यतापट्टि गाना। हाम्रो एससी नि सक्यो, एससी सकेपछि साथीहरू त अब टाढा टाढा हुन्छ। आज साथीलाई सम्झेर केही भन्न मन लाग्यो मलाई, केही भनौँ?
भन्नुहोस्।
हेर साथी, त त जुनसुकै अवस्था, जुनसुकै मुस्किल घडी, जुनसुकै नराम्रो अवस्था परिस्थितिमा छस् भने त त्यही अवस्थामा बस। अनि त्यही हो, हेर्नु न आज दिनभरि घाम लाग्यो अनि पानी पर्न लाग्यो, रात परिसक्यो होइन। रातमा चाहिँ अब भूत पिचास डाका डकिनीहरू आउँछ भन्ने मान्यता छ, तर त्यो कुरा म मान्दिनँ। अनि त्यही हो, त्यही हो, त्यही हो। गाइस, रात परिसकेको छ, कम्तीमा नि 7, 7:30, 8 बज्न, मतलब रात परिसकेको छ, जमक्कै साँझ भइसकेको छ। अब यहाँ म अब एक्लै मकैबारीको यस्तो घनघोर मकैबारीमा एक्लै हिँडिरहेको छ। अब मलाई यहाँ जे पनि हुनसक्छ, तर्साउनु पनि सक्छ, यसरी मकै हल्लाउनु पनि सक्छ। त्यसैले एकदम सावधानीको पूर्वक म हिँड्नुपर्ने हुन्छ होइन। अब यहाँनिर अब कुनै भूत पिचास डाकाहरू के अरे अब के भन्नु, अब त्यो भूत पिचासहरू त्यो आएर मलाई किडन्याप गरेर, ए भूतले त कहाँ किडन्याप गर्नु, अब जे भए पनि अब चोर डाकाहरू आएर मलाई यो मकै गाडीभित्र सुत्त छिराएर मलाई ड्याम डुम ड्याम डुम कुटेर मेरो यो एउटा भएको मोबाइल पनि लान सक्छ। मैले के बोलेँ मलाई थाहा छैन। अनि त्यही हो गाइस होइन, रात चाहिँ परिसक्यो, स्यालहरू आउनु नै सक्छ यो मकैबारीमा। त्यही भएर मलाई एकदम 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 डर लागेको छैन। त्यही हो, अब खुल्ला स्थान आउँदैछ, खुल्ला स्थान चाहिँ यो आकाश कालो भइसकेको छ। मतलब आकाश कालो हुनुको मतलब भनेको भूत आउनु हो। भूत आएपछि आकाश पुरै कालो हुँदै जान्छ होइन। अब भूतले अब त्यो जादुई मन्त्र गरेर त्यो आकाश कालो गरेर भूतहरू पठाउन नि सक्छ होइन। अब भर्खर म लडेँ नि, यो पनि भूतले गरेको हुनसक्छ होइन। थाहा छ कि थाहा छैन भूत भने के हो, BHOOT होइन, भूत यसले मिल्यो नमिले पनि मिलाएर बुझ्नु होला। अब त्यही हो होइन। हावा चल्यो नि, भूत भूत, यसको इसारा पुरै हुन्छ नि, यसको सङ्केत भन्ने नै भूत हो कि, भूत BHOOT भूत। यो बर्को बोट छ त, यो गाउँकै एकदम डराउने जग्गा हो कि यो चाहिँ। यहाँ चाहिँ अब भूतहरू आउनु सक्छ भनिन्छ। यहाँ एकदम कालो अन्धकार छ। अब यहाँ जुन बेला पनि तर्साउन सक्छ यहाँ मलाई अब होइन। यहीँ छ बाँसको घारी, यहीँ छ, हावा चलिरहेको छ, सिर चिसो हावा होइन। यो भनेको चाहिँ भूत आउनुको सङ्केत हो कि। अब यहाँ चाहिँ सबैले तर्साउँछ भन्ने कुरा आउँछ होइन। अब के छ यहाँ मलाई पनि थाहा छैन होइन। अब मलाई यसरी होइन, यसरी ढुङ्गाले यसरी तर्साउनु पनि सक्छ होइन। अनि त्यही हो कुराकानी चाहिँ होइन। अहिले चाहिँ बत्ती नै बाल्ने अवस्था भइसक्यो होइन, रात परेर होइन। त्यही हो, आजको लागि भिडियो यतैतिर इन्ड गर्नुपर्ने हुन्छ, किनकि भूत आउँछ। अनि thank you so much for watching this video. Don't forget to like and subscribe, click the bell icon. यति भन्दै बिदा चाहन्छु। बाई बाई, जय नेपाल, भोलि।